A beam of proton is accelerated from the rest through a potential difference of 2000 volt enters the magnetic field which is perpendicular to the direction of proton beam. If the flux density is 0.4 Tesla, calculate the radius of path of the beam that describes. के भन्छ कि यो प्रोटोन छ र यो प्रोटोनलाई एक्सेलरेट गरिएको छ भी पोटेन्सियल डिफरेन्समा। यहाँदेखि यहाँसम्मको पोटेन्सियल डिफरेन्स भी छ हो। त यो भी पोटेन्सियल डिफरेन्समा मेन्टेन गरेपछि यो प्रोटोनले भ्यालोसिटी गेन गर्छ। इनिसियली त भ्यालोसिटी जिरो थियो, अब फाइनली यसको सँग भ्यालोसिटी हुन्छ, स्पिड हुन्छ हो। अनि यो इन्टर गर्छ magnetic field which is perpendicular to the velocity। भनौँ कि भ्यालोसिटी यसरी छ भने पर्पेन्डिकुलर यो डिरेक्सनमा के छ, यो डिरेक्सनमा म्याग्नेटिक फिल्ड छ, पर्पेन्डिकुलर इन्टर गर्छ। त यदि कुनै चार्ज पार्टिकल पर्पेन्डिकुलरली इन्टर गर्यो म्याग्नेटिक फिल्डमा भनेदेखि त्यो सर्कुलर पाथमा मुभ गर्छ हो। अब यो प्रोटोन योमा गयो भने यसरी मुभ गर्छ, किनकि यो प्रोटोनमा फोर्स लाग्छ। के फोर्स लाग्छ? कतातिर? सेन्टरतिर। त्यो फोर्स हुन्छ के को कारण? म्याग्नेटिक फिल्डको कारण। र यसको प्रोटोनको चार्ज क्यू छ भनेदेखि र यो फोर्स लाग्छ, त्यो हुन्छ बी म्याग्नेटिक फिल्ड, यसको म्याग्निट्युड अफ म्याग्नेटिक फिल्ड जुन म्याग्नेटिक फिल्डमा राखिएको छ र चार्ज अफ प्रोटोन र भ्यालोसिटी अफ यो भ्यालोसिटी अफ प्रोटोन, त्यो हुन्छ बिक्यु। र डिरेक्सन हुन्छ यसरी। यो जुन हुन्छ नि यसरी पाथ बनाउँछ, यसरी गोलो हुन्छ, किनकि म्याग्नेटिक फिल्ड यता छ र भ्यालोसिटी यता छ भनेदेखि यता यता फोर्स लाग्दै जान्छ यसको, र यसको डिरेक्सन यो हुन जान्छ। यो फोर्स जुन हुन्छ यता लाग्छ, त यो हुन्छ यसको फोर्स जुन हुन्छ त्यो हुन्छ बिक्युभी। यतापट्टि फोर्स लाग्नलाई म्याग्नेटिक फिल्ड यस्तो हुनुपर्थ्यो, म्याग्नेटिक फिल्ड आउटवर्ड, तब यो यसरी मुभ गर्थ्यो, अहिले यसरी मुभ गर्छ हो। अब हेर्ने, यहाँदेखि यहाँसम्म जब पोटेन्सियल डिफरेन्स मेन्टेन थियो त यो पोटेन्सियल एनर्जी, यो पोटेन्सियल डिफरेन्सको कारण यो पोटेन्सियल एनर्जी जुन छ नि QV potential energy change into kinetic energy of proton half mv square हो। यो भ्यालोसिटी हो, यहाँको पोटेन्सियल एनर्जी काइनेटिक एनर्जीमा चेन्ज भएको छ हो। त यहाँ भ्यालोसिटी जुन हुन्छ त्यो के हुन्छ? 2 QV potential difference है बाई एम को रुट। यो भ्यालोसिटी भयो यहाँको भ्यालोसिटी। अब यो फोर्सको कारण, बिक्युभी फोर्सको कारण, बिक्युभी फोर्सको कारण यो यसले कुन पाथमा मुभ गर्छ? सर्कुलर पाथमा। त यो बिक्युभी फोर्सले यसलाई सेन्ट्रिपिटल एक्सलरेसन प्रोभाइड गर्छ, सेन्ट्रिपिटल फोर्स प्रोभाइड गर्छ। यो चेन्ज यसको कारण सर्कुलर पाथमा मुभ गर्छ, त्यो हुन्छ एमभी स्क्वायर बाई are हो। त यो भी र यो भी क्यान्सल, अनि यसको हामीले चाहियो के रेडियस होइन त। रेडियस is equal to के हुने भयो? एमभी बाई बिक्यु। यहाँबाट भी ल्याउने त are is equal to हुने भयो M by BQ into 2 QV, यो पोटेन्सियल हो, बाई एम। हेर्नु, यो रेडियस हुन जान्छ एम बाई यो सब यो भित्र लाने भनेदेखि यो हुन्छ M square B square Q square, रुटभित्र लग्ने त एउटा क्यु र अर्को Q cancel, M M cancel, radius हुन जान्छ त्यो हुन्छ 2 VM, भी यो पोटेन्सियल डिफरेन्स हो, by B square into Q हो। त यसमा भ्यालु राखिदिने। अब यो भ्यालु कति हुन जान्छ? रेडियस जुन हुने भयो त्यो के हुने भयो? 2 भी पोटेन्सियल डिफरेन्स, यो पोटेन्सियल डिफरेन्स र मास अफ प्रोटोन र म्याग्नेटिक फिल्ड, जुन म्याग्नेटिक फिल्डमा यो इन्टर गराएको थियो पर्पेन्डिकुलरली।
र यसको भ्यालु जुन हुन्छ, रेडियसको जुन भ्यालु आउँछ, यो दिएको भ्यालु अनुसार 2000, र मास अफ प्रोटोन छ 1.6 into 10 to the power -27। यो दिएको हुन्छ क्वेसन फर्स्टमा हो। र magnetic field 0.4 into 0.4 tesla दिएको छ, 0.4 मैले स्क्वायर छ, त्यसैले दुईचोटि लेखेँ। र चार्ज अफ प्रोटोन हुन्छ 1.6 into 10 -19। यो सल्भ गर्ने हो भनेदेखि यसको एन्सर आउँछ 1.65 into 10 to power -2 meter हो। यति आउँछ एन्सर। पर्पेन्डिकुलरली कुनै चार्ज पार्टिकल म्याग्नेटिक फिल्डमा इन्टर गरायो भनेदेखि त्यसले सर्कुलर पाथ फ्लो गर्छ। त्यसैले MV square is equal to BQV B। Magnetic फिल्डले त्यो माथि फोर्स लाउँछ र त्यो फोर्स हुन्छ बिक्युभी, र त्यो फोर्सको कारण त्यो सेन्ट्रिपिटल, मतलब त्यो सर्कुलर पाथमा मुभ गर्छ हो। र यो फोर्स जुन हुन्छ नि, त्यसको त्यो हो यो फोर्स, यो फोर्सको कारण यो डेभलप भएको सेन्ट्रिपिटल एक्सलरेसन हो। भनेपछि यो र यो इक्वल भयो हो। र यो पोटेन्सियल डिफरेन्स, मतलब इलेक्ट्रिकल एनर्जी जुन छ नि, इलेक्ट्रिकल एनर्जीको कारणबाट यो प्रोटोनले भेलोसिटी गेन गरेको भनेपछि काइनेटिक एनर्जीमा कन्भर्ट भयो पोटेन्सियल एनर्जी। त QV is equal to half MV square, potential energy change into kinetic energy।